फणि सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, ठिकै छु।
आराम हुनुहुन्छ? ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको संयोजक फणिन्द्र नेपाल र विशाल नेपाल कम्युनिस्ट पार्टीको संरक्षक फणिन्द्र नेपालसँगको आजको भलाकुसारी यो विशेष अङ्कका रूपमा मैले बुझेको छु। र यस बेला देशका प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण त्यो बीआरआई फ्रेमवर्कमा विशेष सम्झौता हुँदैछ र पश्चिमाहरूद्वारा प्रायोजित महँगो ऋणको चङ्गुलबाट नेपाल उम्कनेछ र इन्डियाको एकाधिकारपूर्ण नेपालमाथिको कब्जाको त्यो विगतको परिस्थितिमा केही बदलाव आउनेछ र नेपालको चीनसँगका पनि नाकाहरू व्यापक रूपमा खुल्नेछन्। त्यो बीआरआई मार्फत नेपालमा आमूल परिवर्तनको विकासको ढोका खुल्नेछ भनेर एक थरीले विवेचना गरेका थिए भनेदेखि अर्का थरीले ऋणको चङ्गुलमा यसै पनि नेपाल ऋणमा भासिएको अवस्था छ र थप ऋण लिनु भनेको यो देशलाई डुबाउनु हो भनेर जुनसुकै हालतमा बीआरआई रोक्नुपर्छ भन्ने तहमा अग्रसर भएको थियो। सन् 2015 मे 15 मा इन्डियाका प्रधानमन्त्री नरेन्द्र मोदी चीन भ्रमणमा थिए। त्यसबेला इन्डिया र चीनबीच एउटा सम्झौता भएको समाचार बाहिर आयो। त्यो समाचारमा उल्लेख गरिएको थियो नेपालको लिपुलेख नाका भएर चीन र इन्डियाले व्यापार गर्ने भन्ने विषयमा। त्यस पछाडि नेपाली जनताले विरोध जनाए र नेपाली पक्षले असन्तुष्टि पनि व्यक्त गर्यो। त्यो सम्झौता खारेज गर्नको लागि नेपाली पक्षबाट जुन तरिकाले कूटनीतिक प्रयासलाई निरन्तर जारी राख्नुपर्ने थियो, त्यो न इन्डिया भ्रमणका बेला नेपाली पक्षले दरिबिलो रूपमा उठाउन सक्यो न चीन भ्रमणका बेला। यसको अर्थ त नेपाली पक्षले पनि कहीँ कतै स्वीकार्यो कि भन्ने कोणबाट पनि हेरिएको छ। र एक थरीले यसलाई के पनि भनेका छन् भने त्यो इन्डियन पक्षले प्रोपोगान्डाका रूपमा उठाएको थियो, चीनले जवाफ दिइसकेको छ परराष्ट्र मन्त्रालयलाई, हामीले त्यस खालको कुनै पनि सम्झौता गरेका छैनौँ भनेर भन्ने कुरा पनि आएको छ। तपाईँले परराष्ट्र मन्त्रालयसँग यसबारेमा त बुझेको हुनुपर्छ र तपाईँको बुझाइ के हो?
हजुर, पहिलो कुरा त तपाईँले मेरो परिचय दिने क्रममा विशाल नेपाल कम्युनिस्ट पार्टीको संरक्षक भन्नुभयो। म संरक्षक होइन। म चाहिँ विशाल नेपाल कम्युनिस्ट पार्टीले विशाल नेपाल भन्ने मुद्दालाई पनि लिएर अगाडि बढ्ने सन्दर्भमा त्यो ग्रेटर नेपालको हकमा चाहिँ सहयोगी भूमिका निर्वाह गर्ने सन्दर्भमा जोडिएको हुँ।
साझा मुद्दाहरूमा तपाईँहरूको सहकार्य
राष्ट्रियताका साझा मुद्दाहरूमा सहकार्य गर्ने यति मात्रै हो।
यति मात्रै हो?
यसबारेमा चाहिँ चिनिया पक्ष गैर सरकारी तौरमा त्यहाँ थिङ्क ट्याङ्क पनि छन् नि। अब चिनिया कम्युनिस्ट पार्टीको अनि प्रोपोगन्डा डिपार्टमेन्टको चिफ एक्सपर्ट र त्यहाँको सिङ्गुला विश्वविद्यालयको डिन प्रोफेसर लिसी क्वाङ हुनुहुन्छ। उहाँ प्रभावकारी र प्रभावशाली व्यक्ति मानिनुहुन्छ चिनको सन्दर्भमा। दक्षिण एसियालाई पनि उहाँले हेर्नुहुन्छ। उहाँसँग कुरा भएको थियो, तपाईँहरूले चाहिँ लिपुलेकबाट व्यापार गर्ने, हाम्रो जमिनमा अनि इन्डियाले भनेअनुसार तपाईँहरूले गर्ने, यसो गरेर चिनियाहरूप्रति हाम्रो जुन विश्वास थियो त्यो विश्वासमा घात गर्नुभयो भन्दाखेरि उहाँले चाहिँ के भन्नुभयो भने हामी त्यो मिस्टेक सच्याउन तयार छौँ, तर नेपालले पत्राचार गर्नु पर्यो। आइदर तपाईँहरू चाहिँ तपाईँहरूको परराष्ट्र मन्त्रालय मार्फत आउनुहोस्, त्यही एउटा बुँदा लिएर चाहिँ आफ्ना प्रतिनिधि पठाउनुहोस् हाम्रो यहाँ चिनिया सरकारको परराष्ट्र मन्त्रालयमा, अथवा चाहिँ हाम्रो दूतावास मार्फत आउनुहोस्। तपाईँको दूतावासले चिनमा भएको चाहिँ नेपालको दूतावासले पनि त्यो कुरा अगाडि बढाउन सक्छ। मैले काठमाडौँ आएर सोधेँ तत्कालीन परराष्ट्र मन्त्री महेन्द्र पाण्डे कि हामी तपाईँसँग कुराकानी गर्न चाहन्छौँ, एउटा मेमोरेन्डम दिन चाहन्छौँ यो विषयमा। यो चाहिँ तपाईँको लागि एउटा चाहिँ राष्ट्रियताको मुद्दाको इस्युलाई ग्रहण गर्नु पनि तपाईँको लागि पनि राम्रो कुरा हो भन्दाखेरि मलाई चाहिँ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको मेमोरेन्डम लिएर राष्ट्रवादी बन्नु छैन, तपाईँको सहयोग मलाई चाहिँदैन भनेर जस्तो कुरा गर्नुभयो उहाँले। एउटा राष्ट्रिय महत्त्वको विषयलाई उहाँले व्यक्तिगत प्रतिष्ठाको विषय बनाउनु भयो। अथवा राष्ट्रमन्त्री हुँदाखेरि सुशील कोइराला तत्कालीन प्रधानमन्त्री, उहाँले त यो हाम्रो भूमिमा अनधिकृत रूपमा इन्डिया र चाइनाले बाटो खोलेर चाहिँ व्यापार गर्ने भन्ने कुरा हामीलाई स्वीकार्य छैन भनेर उहाँले त पत्राचार गर्नुभयो।
परराष्ट्र मन्त्री हुँदाखेरि
तर त्योभन्दा पछाडि अब यहाँ चाहिँ संविधान जब हाम्रो बन्यो, घोषणा भयो, त्यस पछाडि चाहिँ केपी ओली प्रधानमन्त्री हुनुभयो होइन, त्यसको फलोअप हुनुपर्थ्यो नि। भिक्टिम हामी हो कि चाइना हो? भिक्टिम हामी हो कि इन्डिया हो? इन्डियाले त चाइनालाई लोलोपोतो देखाएर अथवा चाहिँ यो मेरै हो भनेर चाहिँ अब त्यो बाटोबाट हामी व्यापार गर्ने भन्यो। ऊ व्यापारी हो, उसले चाहिँ त्यो कुरालाई एकछिनलाई मानिलिउँ, स्वीकार्यो। तर के भने हामी 13 वर्ष लगाएर त्यहाँ बाटो बन्यो। जस्तो आज मात्रै एउटा समाचार मैले सुने, त्यो चाहिँ पुरै त्यो के भन्छ पिच गरिवरी त्यो चाहिँ अब बाटो सुचारू गरियो भनेर चाहिँ आज नेपाली क्षेत्रमा होइन, त्यो तिब्बतसम्मको जो बाटो भनौँ न, अब भन्ने बेलामा चाहिँ मानसरोवर जोड्ने बाटो बनायो भन्छन्, तर त्यो के भने मानसरोवर जाने जुन तिब्बती रोड हो त्यहाँसम्म हाम्रो भूमि भएर बाटो जोडिन्छ होइन।
नेपाली भूमि लिपुलेख क्षेत्रमा।
त्यसलाई पिच गरियो इन्डियाले, त्यसलाई चाहिँ अब सुचारू पनि गरिसक्यो। अनि हाम्रा प्रधानमन्त्रीहरू के भन्छन् भने लाज पचाएर रिस उठ्छ, अब रिस उठे भुस कुट्न त भन्छ हाम्रो पालामा चाहिँ कुराकानी गर्दाखेरि घरमा। त्यस्तै अब चाहिँ यत्रो बाटो बन्दाखेरि चट्टान विस्फोट गर्नु पर्यो, त्यो ठुल्ठुला ढुङ्गाहरू चाहिँ काली नदीमा खसेर काली नदीको प्रवाह नै अवरुद्ध भएर त्यो समाचार आयो। इन्डियन पक्षले विस्फोट गराउँदाखेरि खसेको ढुङ्गाहरू का कारणले काली नदीको प्रवाह अवरुद्ध भएर काली नदीले चाहिँ अर्को धार परिवर्तन गर्ने हो कि भन्ने भयो भन्ने किसिमका समाचार आए, ब्यानर न्युज बने। तर हाम्रा प्रधानमन्त्रीहरू के भन्छन् भने हामीलाई त त्यो बाटो बनेकै थाहा छैन। अनि यस्ता नामर्द, पामर, हुतियारा र दास व्यक्तिहरूले शासन सञ्चालन गरेको मुलुकमा तपाईँ हामीले यसरी कुरा गरेर के हुन्छ र? कहिलेकाहीँ त मलाई कस्तो लाग्छ भने तपाईँहरूले चाहिँ यस विषयमा कुरा गरौँ न भन्दाखेरि त्यो बुढो पोइको जाँगर गर्न चाकर गर्न जाँगर मरिआउँछ भन्ने एउटा गीत छ के। स्वास्नी तरुनी छ, बुढो लोग्ने बुढो छ, अनि चाहिँ अब त्यो र अब त्यो भनौँ न एउटा चाहिँ रसरङ गर्ने कुरामा पनि अब कुनै भूमिका हुँदैन। अनि त्यस्तो पोइलाई चाहिँ चाकर गर्नु पऱ्यो भने त्यसै जाँगर मर्ने भने जस्तै अब हामीलाई पनि के भने सरकारै बोल्दैन, आफ्नो जमिनलाई आफ्नो भन्दैन, ए मेरो जमिनमा तिमी किन टेक्छौ, कसलाई सोधेर टेक्यौ भन्दैन।
तपाईँ चाहिँ प्रधानमन्त्रीको चीन भ्रमणलाई कसरी हेर्नुहुन्छ?
यसपटकको हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणका सन्दर्भमा चीन र नेपालको जुन संयुक्त प्रेस विज्ञप्ति निस्कियो, त्यो प्रेस विज्ञप्तिभित्र चिनिया पक्षले एक चीन नीतिमा नेपालले पुर्याएको सहयोगका निमित्त धन्यवाद दिँदै ताइवान प्रकरणमा पनि त्यो ताइवान चाहिँ चीनको अपरिहार्य अङ्ग भएको हुनाले त्यसमा पनि वान चाइना पोलिसी अपनाउन नेपाललाई उसले चाहिँ कमिट गरायो, त्यो देखियो। तर हामीले चाहिँ 2015 को मे 15 मा इन्डियाका प्रधानमन्त्री र चिनिया प्रधानमन्त्रीका बिचमा लिपुलेख भएर व्यापार गर्ने, त्यसलाई व्यापार गर्नको निमित्त चाहिँ बाटो बनाउने भन्ने जुन कुरा उठाएका थिए उनीहरूले, त्यहीलाई आधार बनाएर इन्डियाली पक्षले हाम्रो चाहिँ करिब 18-19 किलोमिटर जमिन दार्चुला जिल्लाको कालापानी हुँदै जाने जुन लिङ्क रोड तिब्बतसम्म पुग्ने बाटो हो त्यो चाहिँ बनायो हैन। तर हामीले त्यो जोइन्ट स्टेटमेन्टमा यो कुरा राख्न नसके पनि छुट्टै त्यहाँको चाहिँ परराष्ट्र मन्त्रीसँग कुराकानी गरेर यो विषयलाई फेरि बिउताएर चाहिँ हाम्रो प्रमाण पेश गर्न सकिन्थ्यो, तर त्यो प्रमाण पेश गरेको देखिएन, त्यो प्रयासै गरेको देखिएन। यतिसम्म कि हाम्रो चाहिँ जुन नक्सा हो त्यो चाहिँ नक्सा, त्यो नक्सा पनि चिनिया पक्षलाई दिएर चिनिया पक्षले चाहिँ हरेक वर्ष उसले आफ्नो पोलिटिकल म्याप निकाल्दाखेरि त्यसमा छिमेकी मुलुक पनि राख्ने जुन गरेको छ, त्यसमा नेपालको म्याप चाहिँ पुरानै राखेको जुन घटना बाहिर आयो त्यसमा हामीले रोइकराई पनि गऱ्यौँ र त्यो चाहिँ चिनिया पक्षलाई दोष दिने भन्दा पनि हामी आफैले आफ्नो नक्सा चाहिँ चिनलाई अहिलेसम्म आधिकारिक रूपमा नदिएको कुराको परिणाम हो। र यसमा नेपाली पक्ष कहिलेसम्म चुकेर बसिरहन्छ, कहिलेसम्म इन्डियाको दास बनिरहन्छ, यो विषयमा नेपाली जनताको ध्यान पुग्नुपर्छ।
अहिले तपाईँले जुन कुरा भन्नुभयो नि, सन्दर्भ चाहिँ केसमा जोडिन्छ भने अहिले निकै चर्चा पनि भयो, बहस पनि भयो। अब एउटा शब्द छ रसाकसी, हिजो आज प्रयोग हुन्छ। अब हामी चाहिँ तानातान भन्छौँ, अब खिच्चातानी पनि भन्न मिल्छ। यो चाहिँ बिआरआईमा बेल्ट एन्ड रोड इनिसिएसन भन्ने जुन चिनिया राष्ट्रपति सी जिनपिङको अवधारणा हो, अब त्यसले त अब चाहिँ करिब 150 मुलुकहरू त्यसमा आबद्ध भइसकेका छन्। 20-30 वटा अन्तर्राष्ट्रिय संस्थाहरू पनि त्यसमा आबद्ध भएको भनेर चाहिँ आएको छ। अनि नेपाल चाहिँ हामी यसमा प्रवेश गर्ने कि नगर्ने, ऋणको पासोमा किन पर्ने, थप ऋण किन लिने, अनुदान किन नहुने, अनुदानको लागि जोड गर्नु अब त्यसलाई अन्यथा भन्न त मिल्दैन। हामीले त कस्तो सोच्नुपर्ने भने विश्व ब्याङ्कबाट चाहिँ लोन लिनलाई एप्लिकेसन हाल्ने, देऊ न हामीलाई ऋण भन्ने, अनि अन्तर्राष्ट्रिय मुद्रा कोषमा हारगुहार गर्ने, एसियाली विकास ब्याङ्कसँग पनि लिने, अरू अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरू जस्तो धनी मुलुकहरूसँग पनि त्यस्तो सहयोग लिने, ऋण सहयोग लिने, अनि बिआरआईले दिने ऋण चाहिँ नलिने। किन नलिने भन्दाखेरि बिआरआईको कुनै पनि प्रोग्राम नेपालमा आयो भने त्यो चाहिँ चिनिया प्रभावको विस्तार हुन्छ नेपालमा भन्ने इन्डो अमेरिकी जुन भाष्य छ र त्यसका निमित्त चाहिँ रोक्नको निमित्त उनीहरू जुन लागि परेका छन् त्यसमा अब नेपाली काङ्ग्रेस मात्रै होइन, हेर्नुहोस् त्यो नेकपा माओवादी पनि छ त्यसमा, यसलाई रोक्नमा। अनि नेकपा एमाले भित्रकै एउटा समूह पनि यो नआए हुन्थ्यो भन्ने छ, भारत परस्थ जुन इन्डिया परस्थ जुन समूह हो, त्यसको परिणाम अब यसपटक चाहिँ अहिले तपाईँसँग कुरा गर्दा आज बुधबार हो, 4 बजिसक्यो। अब हाम्रो प्रधानमन्त्री भोलि फर्कँदै हुनुहुन्छ र हिजो जुन सिनो नेपाल जोइन्ट स्टेटमेन्ट जुन निस्कियो 12 बुँदे, त्यो 12 बुँदेमा चाहिँ बिआरआईलाई अगाडि बढाउने कुरालाई निरन्तरता दिने भन्ने कुरा नै छ। र समाचारमा के पनि आएको छ भने 9 बुँदे सहमतिमा बिआरआईको सन्दर्भ नउठे पनि भोलिसम्ममा हाम्रा प्रधानमन्त्रीले चीन छाडुन्जेलसम्ममा पनि बिआरआईमा कुनै न कुनै किसिमको सहमति हुनसक्छ भन्ने पनि अलिकति गाईगुई सुनिएको छ। त्यो हुन पनि सक्छ र नहुन पनि सक्छ। तर के भने हाम्रो प्रधानमन्त्रीको प्रतिष्ठाको विषय थियो बिआरआईमा सफलता पाउनुहुन्छ यसपटक भन्ने। र बाहिर आजसम्म समाचारमा तपाईँले पनि पढ्नुभयो, हामीले पनि पढ्यौँ। अब अहिले यो समाचार सुनिराखेका के अरे यो इन्टरभ्यू हेर्नुहुने महानुभावहरूले पनि अब त्यो कुरा थाहा पाइसक्नु भएको छ। बिआरआईमा जुन एउटा फ्रेमवर्क तयार गरेर हाम्रो प्रधानमन्त्री जानुभयो त्यसमा चाहिँ अनुदान शब्द उल्लेख थियो, ऋणलाई चाहिँ अनुदानमा परिणत गर्ने अथवा अनुदान पाएदेखि चाहिँ बिआरआईका प्रोजेक्टहरू नेपालमा लागू गर्न चाहिँ नेपाल सरकार तयार। तर त्यसमा चाहिँ चिनिया पक्षले संशोधन गरेर अनुदानको ठाउँमा सहयोग हालिदियो, होइन। अब त्यो सहयोग चाहिँ ऋण सहयोग हो कि अनुदान सहयोग हो भन्ने कुरा चाहिँ स्पष्ट भएन भनेर नेपालले त्यसमा चाहिँ अलिकति अप्ठ्यारो महसुस गरेर अनि त्यो बिआरआईको जुन फ्रेमवर्कमा एउटा केही सम्झौता हुन्छ भनेको थियो त्यो नभएर त्यो एक किसिमले स्थगित भएको छ। र मैले भने भोलिसम्म पनि सम्भावना छ, किनभने चीन पनि नेपाल चाहिँ बिआरआईमा प्रवेश गरोस्, यो प्रक्रियामा आओस्, सम्झौता होस् भन्ने पक्षमै छ। नेपाल पनि अब अनुदान पाइन्छ भने त किन नलिने भन्नेमा छ। अनि यो अनुदान र सहयोगको द्वन्द्वमा चाहिँ बिआरआई पिल्सियो। तर के भने अहिलेसम्म हेर्दाखेरि चाहिँ इन्डो अमेरिकी पक्ष, ती पक्षभन्दा पनि ती देशहरू इन्डो अमेरिका, युरोपियन युनियन, उनीहरू चाहिँ बिआरआई नेपालमा चाहिँ लागू नहोस् भन्ने जुन दबाबमूलक एउटा चाहिँ गतिविधिमा संलग्न थिए, उनीहरूले सफलता पाएको देखियो तत्काललाई। र नेपालभित्रै पनि राजनीतिक पार्टीहरू, रुलिङ पार्टीभित्रै पनि यो नहोस् भन्नेमा थिए। अब त्यो एक किसिमले अहिलेसम्मको अवस्थामा सूचना पाएको हक के अरे आधारमा चाहिँ त्यो अगाडि नबढेको स्थिति छ भने। तर यो चाहिँ एक किसिमले नेपालको असफलता हो।
यो चीनको असफलता होइन।
चीनले करिब 9 अर्ब रुपियाँ नेपाललाई सहयोग गर्ने भनेको त्यो ऋण सहयोग हो कि त्यसो भए अनुदान तिर्नु नपर्ने गरिकनको हो भन्ने कुरामा अहिलेसम्म प्रष्ट भएको होइन।
अनुदान दुई प्रकारका हुन्छन्, हेर्नुहोस्। एउटा अनुदान सशर्त हुन्छ। तपाईँले मलाई चाहिँ ल नेपालजी 2 लाख रुपियाँ पकेट खर्च दिएँ भन्नुभयो भने त्यहाँ तपाईँको अरू दिइसकेपछि तपाईँको केही पनि हस्तक्षेप अथवा नियन्त्रण हुँदैन, म जेमा पनि खर्च गर्न सक्छु। तर तपाईँले ल है मैले तपाईँलाई यो 2 लाख रुपियाँ चाहिँ यो पसल सञ्चालन गर्नलाई दिएको, पसल सञ्चालन गरेर नाफा भइसकेपछि ब्याज तिर्ने प्रयास गर्नु होला भन्नुभयो भने त्यो सशर्त हो। त्यो भने जस्तै झन्डै 5.5 अरब चाहिँ सशर्त अनुदान छ त्यहाँ। अब केमा खर्च गर्ने भन्ने कुरा चिनसँग सोधेर मात्रै गर्न पाइयो। 3.5 अरब चाहिँ क्यास दिने भनेको छ। त्यो क्यास त अब हामी कहाँ अहिले हल्ला के आइरहेको छ भने नेताहरूलाई बाँडीचुँडी खानको निमित्त अलिकति पैसा आयो भन्ने छ होइन।
त्यसो त नहोला,
त्यो त नहोला होइन, तर के भने आफू खुसी खर्च गर भनेपछि जे पनि हुनसक्छ। तर मलाई चाहिँ यसपटक त्यो 9 अरब भनेपछि मलाई आफैलाई कुरी कुरी लाग्यो कि चिन जस्तो अब
विश्वकै दोस्रो अर्थतन्त्र भएको
दोस्रो अर्थतन्त्र कुनै कुनै बेला त त्यो पहिलो अर्थतन्त्रमै पनि गइसकेको, फेरि चाहिँ रिकभर गर्यो अमेरिकाले। र कुनै पनि बेला पहिलो अर्थतन्त्र हुने क्षमता राख्ने मुलुकले नेपाल जस्तो छिमेकीलाई 9 अरब रुपियाँ दिनु भनेको चाहिँ हामीले बाटामा बसिरहेको एउटा भिखारीलाई चाहिँ 20 रुपियाँ निकालेर दिनु जस्तै हो। सुन्दाखेरि नराम्रो लागे तापनि
कटु सत्य हो।
कटु सत्य हो यो, होइन। यो एकदमै उपेक्षा गरेर फालिदिएको कुरा हो।
यी यसो हुनुको पछाडि केही अर्थ छ?
मगन्तेलाई उसको इच्छाअनुसार त भिक्षा दिइँदैन नि,
त्यसरी विवेचना गर्नुपर्ने कारण अरू केही छ?
होइन। तपाईँले आफ्नो गेटमा चाहिँ एउटा अलिक हट्टाकट्टा एकदम जटा भएको त्रिपुण्डधारी अनि अलिकति अनुहारमा चमक भएको त्यस्तो खालको चाहिँ मान्छे अलक्क निरञ्जन भन्दै आयो भने तपाईँलाई चाहिँ अलिक बढी यसो दाल चामल पैसा पनि महाराज के टक्र्यौँ भन्ने लिखुरे लुगा कहिल्यै नधोए जस्तो अनि निधार खुम्च्याएर चाहिँ एकदम कृषकाय शरीर लिएर आयो भने त्यसलाई 1-2 रुपियाँ दिएर भने जस्तै अब हाम्रो अवस्था चाहिँ त्यो एकदम तन्नम खालको चाहिँ म भिक्षाटन गरिरहेको मान्छेको जस्तो देखियो।
सर, अनि तपाईँले अघि भन्नुभएको थियो बीआरआईका सम्बन्धमा काङ्ग्रेस र एमाले भित्र र अन्य बाहिरका दलहरूमा मात्र होइन, माओवादी पनि विपरीत छ भन्नुको अर्थ सन् 2017मा एमओयु गर्ने त फेरि प्रचण्ड सरकार, अनि आज एकाएक प्रचण्ड नै बीआरआईको विपक्षमा उभिए होलान् भन्ने अरू यो कारण र आधार पनि केही छ?
तपाईँ यो कुरा मलाई नसोध्नुहोस्, म मार्फत कुरा चाहिँ सुन्नुहोस्। त्यो कुरा के भने केपी शर्मा ओली चाहिँ चिनिया कार्ड खेल्नलाई चिन जान लागेको भनेर चाहिँ इन्डियाली सञ्चार माध्यमलाई अन्तर्वार्ता दिएको प्रचण्डले नै होइन। प्रचण्डले के बिर्से भने मैले हिजो आफैले एमओयु गरेँ बिआरआईको, अनि आज म त्यसको विरुद्धमा जान हुँदैन भन्न छोडेर उहाँले दिल्ली दौडलाई प्राथमिकतामा राख्नुभयो।
कारण किन?
कारण सत्ता,
दिल्लीको आशीर्वाद बिना नेपालमा सत्ता न नयाँ बन्छ न पुरानो ढल्छ, त्यो अवस्था हो।
त्यो अवस्था हो। र उहाँले त 8 वर्ष जनयुद्धकालमा, उहाँहरूको चाहिँ भाषामा जनयुद्धकाल सशस्त्र सङ्घर्षको बेलामा 8 वर्ष त उहीँ बिताउनु भयो होइन। त्यो कुरा त किताब लेखिए इन्डियन साइडबाट, जसले चाहिँ सम्झौता गराउन सब भूमिका खेलेका थिए उनीहरूले कुरा भने, त्यसको खण्डन माओवादीले अहिलेसम्म गर्न सकेका छैनन्।
अनि माओवादी पक्ष भन्छ नि त, प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रसङ्घमा जाँदाखेरि नेपालमा माओवादीले सञ्चालन गरेको जनयुद्धको बथुवाई गर्नमै लामो समय खर्चिए। यसको अर्थ उनी त अन्तर्राष्ट्रमा गएर नेपालका चाहिँ आवश्यकताहरू, नेपालका माग दाबीहरू, नेपालको वर्तमान अवस्थामा विश्व समुदायले गर्नुपर्ने सरसहयोगका कुराहरू होलान्, नेपालको हक स्थापित गराउने कुराहरू होलान्, त्यसमा गर्नुपर्ने बहस माओवादी विरुद्ध खनिनलाई उपयोग गरे त दुनियाँमै नङ्ग्याउने काम, देशकै बदनामी गरे भनेर भन्छन् नि। यसलाई चाहिँ अनि त्यसैको जवाफमा प्रचण्डले यस तरिकाले दिए भन्ने कोणलाई चाहिँ हामीले कसरी लिने?
यो चाहिँ कस्तो भने कुकुरले खुट्टा टोकिदियो अनि रेबिजको सुई लगाउनु छोडेर कुकुरकै खुट्टा टोक्न मान्छे गयो भने कस्तो हुन्छ?
यो
त्यो त्यो यस्तै घटना हो। पहिलेको पनि माओवादीको विरुद्धमा बोल्नु हुँदैन थियो। दोस्रो चाहिँ अब चाहिँ देशको प्रधानमन्त्री अहिले त प्रचण्डको पनि प्रधानमन्त्री केपी शर्मा ओली हुन् नि त। म पहिले प्रधानमन्त्री थिएँ, म यसलाई कहाँ मान्छु र भन्न पाइन्छ? हाम्रो देशको प्रधानमन्त्री त केपी शर्मा ओली। अनि उसलाई नङ्ग्याउनुको निमित्त सौदागरले चाहिँ पोइको काखमा पिसाब फेर्ने भने जस्तै शैलीमा उहाँले चाहिँ के भने देशको सार्वभौम सत्ता, एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकको भूतपूर्व प्रधानमन्त्रीले बोल्ने त्यो शैली होइन कि, त्यो कुटनीति भएन।
न भूतपूर्वले गर्ने शैली ठिक भयो, न वर्तमानले चाहिँ आन्तरिक मामिला विश्व समुदायमा लगेर चाहिँ नङ्ग्याउने काम ठिक भयो। त्यो त देशभित्रै जति असन्तुष्टि थिए यी राख्नु पर्थ्यो होइन।
हो
यी दुवैको चाहिँ नाच नाङ्गै रह्यो। अनि यसलाई त त्यसो भए अब भ्रमणमा गएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि यी सबै कुरालाई दाँजेर चिनले सम्बोधन गरेको होला।
भाँगेर
भोलि जाने प्रचण्डलाई पनि यी सबै नृत्यलाई अवलोकन गर्दै सम्बोधन गर्ला चिनले, या विश्व समुदाय इन्डियाले पनि त्यही अनुसार त हेर्ला नि, मूल्याङ्कन गर्ला नि, आधार त यिनैलाई टेकेर।
तपाईँले आज म एउटा कुरा भन्न चाहन्छु, त्यो के भने नेपालका पत्र पत्रिकामा हाम्रा प्रधानमन्त्री र चिनिया राष्ट्रपति सी जिनपिङको भेटघाटको चाहिँ तस्बिर छापिएको छ। त्यसलाई कूटनीतिक भाषामा बडी ल्याङ्ग्वेज भनिन्छ। त्यो बडी ल्याङ्ग्वेज हेर्दाखेरि चाहिँ तुलनात्मक रूपमा 2017मा सी जिनपिङ यहाँ आउँदाखेरि पनि केपी ओली, अहिले चाहिँ केपी ओली प्रधानमन्त्रीको रूपमा फेरि बेजिङ पुग्नुभयो, तर चिनमा चाहिँ राष्ट्रपति उहाँ नै त्यति बेलादेखि नै अहिलेसम्म हुनुहुन्छ। अनि तपाईँसँग म प्रफुल्ल छु भने हात मिलाउँदाखेरि त्यसमा न्यानोपन, उत्साह हुन्छ। अब त्यो आत्मीयता छैन भने अनुहारमा त्यो भाव झल्किन्छ। अब आजको तस्बिरमा त्यस्तो सरिजै र एकदम आत्मीयता झल्काउने किसिमको चाहिँ बडी ल्याङ्ग्वेज देखिएन। अनि यसले के देखाउँछ भने हाम्रा कमजोरीहरूको आभास चाहिँ चिनिया पक्षलाई भइसकेको थाहा हुन्छ। किनभने यहाँ एमाले र काङ्ग्रेसका बिचमा यो बीआरआईको बारेमा जुन किसिमको तानातान द्वन्द्व भयो, त्यो पत्रकारहरूलाई त्यो सारा कुरा चाहिँ बाँडियो सूचना। होइन भनेदेखि त यस्ता कुराहरू चाहिँ अर्को देशको विषयमा हामी छलफल गर्दैछौँ भने त्यो गोप्य हुनुपर्छ। यहाँ गोप्य नहुनुपर्ने कुरा चाहिँ, गोप्य हुनुपर्ने कुरा चाहिँ खुला राख्ने, गोप्य नहुनुपर्ने कुरा चाहिँ गोप्य राख्ने, यो परिपाटी छ।
तपाईँसँग त प्रधानमन्त्रीको चीन भ्रमणका सम्बन्धमा चिनिया पक्षका चाहिँ प्रोफेसरहरू, विज्ञहरू, नेपाल हेर्ने थिङ्क ट्याङ्कहरूसँग केही कुराकानी त भयो होला नि तपाईँको यो बिचमा, केही त्यस्तो केही प्रतिक्रियाको आभास भएको छ?
तपाईँ हामीले नै देखेको कुरा, प्रधानमन्त्रीले म चाहिँ अब अनुदान मात्रै लिन्छु, ऋण लिन्न भनेर चाहिँ प्रेसमा भन्नु, त्यो चाहिँ के हो, घुर्क्याएको हो कि अब चिनलाई तर्साएको हो कि अथवा चिनले चाहिँ उसलाई जसरी पनि हामीलाई बीआरआईमा राख्नु छ, किनभने हाम्रो अपर ह्यान्ड छ भने जस्तो गरी उहाँले कुरा गर्नुभयो। त्यो कुरालाई चिनिया थिङ्क ट्याङ्कले पनि मन पराएन, त्यो कुरा बाहिर आयो र चिनिया राजदूत जो हामी कहाँ नेपालमा हुनुहुन्छ, नेपालका लागि चिनिया राजदूत, उहाँले पनि असन्तुष्टि प्रकट गर्नुभयो। त्यो असन्तुष्टि चिनिया सरकार समक्ष जाहेर भयो भने हामी कुटनीतिमा निकै तल र एक किसिमले त्यो बाल हठको शैलीको कुटनीति देखियो कि एकदम चाहिँ परिपक्व कुटनीतिमा हामीले चाहिँ प्रवेश गरेको देखिएन।
यी तमाम प्रवृत्तिहरू हामीले स्मरण गरिरहँदाखेरि केपी शर्मा ओलीको चीन भ्रमण बिट मारिदिनुहोस् न, कति सफल कति असफल, के भन्नु?
होइन, मापन चाहिँ अहिले कस्तो देखियो भने उहाँलाई असफल भन्ने कुरा चाहिँ बीआरआई बहुप्रतीक्षित एउटा चाहिँ एउटा निप्टारा हुन्छ, निचोडमा पुग्छ, केही न केही हुन्छ भन्ने थियो। त्यो अहिलेसम्म भोलि हुनसक्छ, आज बेलुकासम्ममा चाहिँ बीआरआईमा चाहिँ यस्तो चाहिँ सम्झौता भयो भन्ने कुरा आउन सक्छ, आशा गरौँ। अनि अर्को एउटा प्रतीक्षित विषय के थियो भने यो चाहिँ केपी शर्मा ओली हाम्रा प्रधानमन्त्रीको प्रतिष्ठासँग पनि जोडिएको थियो, किनभने उहाँले कहिलेकाहीँ भाषण गर्दाखेरि चाहिँ ठट्यौलो पारामा चाहिँ रेलको कुरा गर्नुभएको थियो र उता तिब्बत साइडबाट चाहिँ नेपालसम्म रेल आउने सन्दर्भमाको कुरा पनि सम्झौतामा उल्लेख हुनुपर्थ्यो।
यद्यपि त्यो 12 बुँदे प्रेस जोइन्ट स्टेटमेन्ट जुन हो त्यसमा चाहिँ यो कुरा उल्लेख छ। र अघि तपाईँले जुन कुरा भन्नुभयो नि, मलाई एउटा कुरा जोड्न मन लाग्यो।
यो त विगतकै पुनरावृत्ति हो नि सर, योभन्दा अगाडि पनि यी कुराहरू त समेटिएकै थियो नि
त्यो खालि एउटा चाहिँ औपचारिक रूपमा यसलाई पनि राखिएको छ भनौँ न, मतलब त्यसलाई जोइन्ट स्टेटमेन्टमा पनि नराखेको भए चाहिँ अब पुरै उपेक्षा गरेको चिनले अब यो सम्भव छैन भन्ने हुन्छ।
सर। 2017मा भएको एमओयु आजसम्म सिनको नभाँचिने तहमा रहनु, अहिले पनि फेरि त्यही जोइन्ट स्टेटमेन्टमा संलग्न गराउनु मात्रैलाई उपलब्धि ठान्ने हो भनेदेखि त यो त अनन्तकालसम्म फेरि यसैको पुनरावृत्ति हुने हो नि त। यसले त के परिणाम के दिने भयो?
कलङ्कीदेखि चाबेलसम्म जुन रिङ रोडको विस्तार चिनिया पक्षबाटै गरिदिने भन्ने जुन कुरा थियो नि, यसको कति भयो भन्नुहोस् त? त्यहाँ चाहिँ अब तुरुन्तै काम सुरु हुने भनेर चक्रपथका चाहिँ सारा रुखहरू काटिए होइन, अहिलेसम्म जस्ताको तस्तै छ। त्यो चाहिँ नेपालले फलोअप गर्न नसकेको, उसलाई सम्झाउनु नसकेको, घचघच्याउनु नसकेको कुरा हो नि त, जस्तो
या नेपाली पक्षले तयारी पुरा गरेन
नगरेको। अनि अहिले नै पनि भन्नुहोस् न, अहिले एउटा सम्झौता भयो टोखा सहरे एउटा चाहिँ 3-4 किलोमिटरको त्यो चाहिँ सुरुङ मार्ग बनाउने कुरा।
सुरुङ मार्ग,
यो कुरा पनि अब त्यस्तै हुन सक्ने सम्भावना छ क्या, किनभने नेपालले फलोअप नगर्ने, कुरै नगर्ने। यहाँ एउटा पक्ष सुमोदजी कस्तो छ भने चिनले चाहिँ नेपाललाई कुनै सहयोग गर्छ भने त्यो चाहिँ समयमा पुरा नहोस् अथवा नेपाली पक्षको उदासीनता देखेर चिन पनि चुप लाएर बसोस् भनेर सरकारमा रहेका कर्मचारीहरू त्यो ध्यानमा लागेका पनि पाइन्छन् होइन। अनि म तपाईँसँग अन्तिममा एउटा कुरा अघि तपाईँले भनेको कुरामा एउटा कुरा छुट्यो, मैले चाहिँ भन्न मन लागेको कुरा, त्यो यसपटक जोइन्ट स्टेटमेन्टमा परेको हुनाले मैले तपाईँलाई यो कुरा भनेको। अब तपाईँले प्रश्न गर्नुभयो 2015 को मे 15मा अब अहिलेकै इन्डियाको चाहिँ प्राइम मिनिस्टर नरेन्द्र मोदी,
र अहिलेकै चिनिया राष्ट्रपति सी जिनपिङ
होइन, त्यो चाहिँ प्रधानमन्त्री स्तरमा भएको हो, त्यस कारणले त्यसमा राष्ट्रपति सम्मिलित हुनुहुन्थेन हस्ताक्षर गर्दाखेरि। जुन जोइन्ट स्टेटमेन्ट चिनिया र इन्डियाली प्रधानमन्त्रीको बिचमा भयो त्यसको चाहिँ बुँदा नम्बर 28 जस्तो लाग्छ। त्यसमा हाम्रो चाहिँ लिपुलेखबाट अब अन्तर्राष्ट्रिय व्यापार दुई देशको चाहिँ व्यापार गर्ने जुन कुरा छ, हाम्रो भूमिलाई चाहिँ हाम्रो सार्वभौमसत्तामाथि जुन लात मारिएको छ दुवै मुलुकबाट, त्यो कुरामा फलोअप गरेर हामीले चाहिँ अगाडि बढाउन सकेनौँ भन्ने जुन कुरा छ। अब तर यसपटक मैले चाहिँ जोइन्ट स्टेटमेन्टमा हेरेको चिनले भनेरै त त्यो कुरा जोइन्ट स्टेटमेन्टमा आयो नि। त्यो कुरा के छ भने वान चाइना पोलिसीमा नेपालले चिनलाई साथ दिइरहेको कुराको धन्यवाद दिँदै अनि ताइवान चाहिँ चिनको अनिवार्य के अरे अपरिहार्य शब्द परेको छ त्यहाँ चाहिँ हाम्रो भूभाग हो, त्यो भूभागका सम्बन्धमा पनि अब नेपालको उसले कमिटमेन्ट खोज्यो होइन।
अनि अभिन्न
अब उसले आफ्नो भौगोलिक अखण्डताको लागि चाहिँ जोइन्ट स्टेटमेन्टमा राख्यो। हामीले जोइन्ट स्टेटमेन्टमा राख्ने कुरा त परै जाओस्, हाम्रो चुच्चे नक्सा
कालापानी लिपुलेख लिम्बियाधुरा क्षेत्र
कालापानी लिपुलेख लिम्बियाधुरा भएको चाहिँ जुन मानचित्र हो त्यो पनि हामीले परराष्ट्र मन्त्री जाँदाखेरि अथवा परराष्ट्र मन्त्री जानुभन्दा पनि पहिले कुनै एउटा व्यक्ति कूटनीतिक हैसियत भएको व्यक्तिलाई चाहिँ कभरिङ लेटरसहित हाम्रो यो नयाँ नक्सा हो भनेर चाहिँ हामीले देखाउन सकेनौँ। अयोग्यता, चरम अयोग्यता अनि चरम राष्ट्रघात, यो त अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा हाल्नुपर्छ प्रधानमन्त्री विरुद्ध,
परराष्ट्र मन्त्री।
प्रधानमन्त्री विरुद्ध चाहिँ हाल्नु पर्यो, किनभने यो त प्रधानमन्त्रीय पद्धति हो यो अहिलेको संसदीय व्यवस्था। उहाँले प्रधानमन्त्रीलाई ल त्यो नक्सा तपाईँले चाहिँ विभिन्न हाम्रो चाहिँ सीमा जोडिएका दुईवटा मुलुक चीन र इन्डिया अनि अन्तर्राष्ट्रिय मञ्चमा अब सुरक्षा परिषदमा, संयुक्त राष्ट्रसङ्घको महासचिवको कार्यालयमा, सार्क सचिवालयमा, बिमस्टेकमा, युरोपियन युनियनमा सबैतिर पठाउनुहोस् र हामीले जहाँ जहाँ कूटनीतिक सम्बन्ध राखेका छौँ, दौत्य सम्बन्ध भएको छ, ती सबै मुलुकमा चाहिँ हाम्रो नक्सा पठाउनुहोस्, अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूलाई पनि दिनुहोस् यो नक्सा नेपालको अब यो चाहिँ लागू भएको छ भनेर। त्यो छ, ह्याउ छ। अनि आफ्नो मुलुकको जमिन मेरो भनेर भन्न नसक्ने व्यक्तिलाई हामीले नेपालको प्रधानमन्त्रीका रूपमा स्वीकार गर्नु परेको छ, यो विडम्बना हो। अनि हामी फलानाले चाहिँ फलाना देशले हामीलाई यति लोन दिएन, जस्तै अघि मैले भने नि 9 अरब रुपियाँ दिनु चाहिँ मलाई कुरकुरी लाग्यो भने नि, यो उसले ठिक गरेको हो हाम्रो चरित्र हेर्दाखेरि त।
यो भ्रष्टाचारको मुद्दा लाग्छ सर अख्तियारमा?
भ्रष्टाचार भन्दा पनि अख्तियारको दुरुपयोग, अख्तियारको प्रयोग नगर्नु पनि अख्तियारको दुरुपयोग हो नि त। तपाईँलाई जुन अधिकार दिएको हो त्यो अधिकार प्रयोग नगरेर अर्कोले अख्तियार दुरुपयोग गरेको तपाईँ ठुलो ठुलो हेर्नुहुन्छ भने नेपालमा सीमाको सुरक्षा गर्ने जिम्मेवारी रक्षा मन्त्रालयलाई दिएको छैन, रक्षा मन्त्रीको हो नि। रक्षा मन्त्रीले आफ्नो प्रधान सेनापतिलाई भन्नु पर्यो, गृहमन्त्रीले आफ्नो चाहिँ सशस्त्र प्रहरी बलको चाहिँ प्रहरी महानिरीक्षकलाई भन्नु पर्यो, अनि भन्दा उनीहरूले टेरेनन् भने अनि कारवाही गर्नु पर्यो। अनि त्यो भन्दै नभन्ने हो भने त अधिकारको दुरुपयोग गरेको होइन, अधिकारको प्रयोगै नगर्नु पनि अधिकारको दुरुपयोग हो। परराष्ट्र मन्त्रीले आफ्नै इनिसिएसनमा त्यो नक्सा चाहिँ विश्वव्यापी रूपमा वितरण गर्ने, सम्बन्धित ठाउँमा पठाउने काम गर्नुभयो भने त्यसमा प्रधानमन्त्रीलाई चित्त बुझेन भने उहाँले प्रतिबन्ध लगाउने अथवा चाहिँ रोक्ने काम गर्न सक्नुहुन्छ। त्यो त सञ्चार माध्यममा आउँछ नि। परराष्ट्र मन्त्रीले चाहँदा चाहँदै गर्न खोज्दा खोज्दै प्रधानमन्त्रीले रोक्नुभयो भन्ने कुरा आएपछि त त्यहाँ चाहिँ फेरि अर्कै अध्याय सुरु हुन्छ होइन। तर यहाँ त न परराष्ट्र मन्त्री, न रक्षा मन्त्री, न गृहमन्त्री, न प्रधानमन्त्री, राष्ट्रपतिलाई पनि सल्लाह सुझाव दिने अधिकार र हैसियत छ। ए तपाईँहरूले चाहिँ देशको नक्सा त बनाउनु भयो तर विश्वमा त यो नक्सा कहीँ पनि पुगेको छैन, यो किन पठाउनु पर्दैन भनेर सोध्न सक्नुहुन्न उहाँले?
यसको अर्थ यो भ्रमण सम्पूर्ण असफल भन्न नसकिए पनि धेरै हदसम्म चाहिँ असफल र औपचारिकताका लागि या नेपालमा चलेको भ्रष्टाचारका प्रकरणहरूको अध्याय या नागरिकहरूको ध्यानलाई अन्यत्र मोड्नका लागि नै बढी प्रेरित रह्यो भनेर आरोप लाउन सक्ने अवस्था चाहिँ छ।
म त त्यस्तो त भन्दिनँ, किनभने चीन जस्तो विश्वशक्ति मुलुकले हाम्रा प्रधानमन्त्रीलाई 4 दिने औपचारिक भ्रमणमा बोलाएर सम्मान गर्नु यो चाहिँ ठुलो कुरा हो।
अनि सर, लिपुलेखको बारेमा त्यहाँ कुनै उल्लेखै नगरिकन फर्किरहेका छन् प्रधानमन्त्री। कालापानी लिपुलेख लिम्पियाधुराप्रति चीनको ऐक्यबद्धताको पनि त्यहाँ खोजी कुनै गरिएको छैन। बरु बेग्लै सत्ता अभ्यासमा यद्यपि चीनको अभिन्न अङ्ग भनेर चीनले दाबी गरिरहेको भए पनि ताइवानका सम्बन्धमा नेपालको त त्यहाँ समर्थन खोजियो भनिरहँदाखेरि यो राष्ट्रिय हित र स्वार्थलाई निहालेर हेर्ने हो भनेदेखि त
उनीहरूले उच्च प्राथमिकता दिए, हामीले हीन ग्रन्थीले दबिएर ग्रस्त भएर हामीले आफ्ना कुरा राख्नै सकेनौँ।
कि इन्डियाको आशीर्वादको परिणाम हो यो?
होइन, इन्डियाको आशीर्वादको परिणाम होइन, इन्डियाको डर, इन्डिया र अमेरिकाको डर बोकेर हाम्रा प्रधानमन्त्री चीन भ्रमणमा जानुभयो, यो चाहिँ सत्य हो। त्यही कारणले बिआरआईमा कुनै प्रगति भएन।
नेपालका सांसद मन्त्रीहरू नेपाली जनताको मातहतमा होइन कि अमेरिका र इन्डियाको निर्देशनमा चलिरहेका छन्, यो आरोप चाहिँ लगाउन सक्ने अवस्थामा हामी पुग्यौँ होइन त अन्तिममा।
आरोप मात्रै होइन, यो आरोपमा सत्यता पनि छ।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो र देशको वर्तमान अवस्थाका सम्बन्धमा कुराकानी गर्ने अवसर मिल्यो, यहाँलाई धेरै धेरै धन्यवाद।
त्यो एउटा महत्त्वपूर्ण अध्यायमा बोल्ने अवसर फेरि दिनुभयो, त्यसका निम्ति म तपाईँप्रति आभारी छु। धन्यवाद।